नमस्कार। यस सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म आकाश प्रधान आज यो सानो भिडियो बनाइरहेको छु। मेरो मित्र साथीभाइ कुन्दन मुखिया अनि हाम्रो एकजना सोसियल एक्टिभिस्ट हुनुहुन्छ, उहाँको तर्फबाट यो सानो एउटा भिडियो बनाइरहेको छु। भिडियो बनाउनुको मूल उद्देश्य चाहिँ के छ भने हाम्रो नगरपालिका दार्जिलिङ नगरपालिकाको अध्यक्ष दिपेन सरलाई यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन चाहिँ हाम्रो एउटा अपिल है, एउटा गुनासो थियो, यो जुन चाहिँ एन्क्रोचमेन्टलाई लिएर एउटा म्युनिसिपालिटीले जुन चाहिँ भवन बनाइरहेको थियो त्यसले एउटा फुटपाथ एन्क्रोच गरिरहेको थियो र यता माछा दोकान पनि बनाइएको छ, त्यसले गर्दा रोड एकदमै न्यारो भएर गएको छ। र हामीले भनौँ त जनवरी 13मै हामीले एसडिओ सर है डिएम म्यामलाई जनाइसकेका थियौँ कि यहाँ एक्सिडेन्ट हुने प्रबल सम्भावना छ, एकदम हिँड्ने बाटो छैन, हाम्रो फन्डामेन्टल राइट है, right to access public property है, यो पनि हनन भइरहेको छ।
आजभन्दा 2 दिन अगाडि एकजना है यहाँ गाडीले र यो अघिबाटै नै धेरै संस्थाहरूले पनि यो
र त्योभन्दा पनि ठुलो कुरो त यहाँ स्कुल लाग्ने समयमा कुनै पनि नानीलाई भोलिको दिनमा एक्सिडेन्ट भयो भने को जिम्मा लिने सर भनेर हामीले जनाएको थियौँ र हामीले 2 हप्ताको टाइम दिनुभएको थियो।
रोडमा अलिकति
र 2 हप्तामा त त्यो खाली भएन, तरै पनि अस्ति फेरि हामीले 17 तारिक गएर एडिएम सरलाई भेटेर है डिएमएमलाई पनि पत्राचार गऱ्यौँ, चेयरम्यान सरलाई पनि पत्राचार गऱ्यौँ है।
जुन बाँधिएर अलिकति असुविधा भइसकेको थियो र हिजो लिएर हिजो मात्र दार्जिलिङ यो ट्र्याक अलिकति क्लियर गर्ने काम गरेको छ र यिनै सकिएर सब दिन यहाँ लागिरहेको छ।
अनि एडिएम सरलाई भेटेर हामीले एउटा रिमाइन्डर दियौँ, सर हामीले जनवरीमा पनि दिएको हो, फेरि एउटा घटना घट्यो, अब आउँदो दिनमा यस्तो घटना नघटोस् है भनेर हामीले जनाएको थियौँ।
तपाईँलाई पनि यहाँलाई जानकारी गराउन चाहन्छु, जुन छ यो।
अनि चेयरम्यान सरलाई पनि हामीले एउटा है घटनास्थलबाटै प्रेसबाट हामीले एउटा रिक्वेस्ट गरेका थियौँ, अपिल गरेका थियौँ कि सर तपाईँले यो चाँडोभन्दा चाँडो हटाइदिनुहोस् भनेर, र उहाँले आज हटाइदिनु भएको छ। र यस्तो पोजिटिभ कामको लागि हामीले धन्यवाद पनि दिनु सायद हाम्रो दायित्व हो जस्तो लाग्छ। र एउटा सचेत नागरिकको है हैसियतले आज फेरि हामी सबैको तर्फबाट हाम्रो नगर अध्यक्ष दिपेन सरलाई हामी यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँलाई अझै एउटा यहाँबाट अपिल पनि गर्न चाहन्छु, यो शहीद दुर्गा मल्ल अस्पताल जसलाई मिडन अस्पताल पनि भन्छौँ है, यो अस्पताल जाने बाटो एकमात्र सरकारी अस्पताल हो, यत्रो ठुलो एउटा हाम्रो क्षेत्रको लागि है। र यसमा जाने एउटा जुन चाहिँ बाटो छ है, त्यो बाटो पनि त्यही जुन चाहिँ भवन छ त्यही भवनको जुन चाहिँ अहिले एउटा उहाँले च्यादरको वाल लाउनु भएको छ, च्यादरले बार्नु भएको छ, त्यसले पनि बाटो एन्क्रोच गरेको छ। र त्यहाँ पहिला सधैँ दुईवटा गाडी छिर्ने गर्थ्यो र आज दुईवटा गाडी छिर्ने अवस्था छैन, त्यहाँ एकदमै जाम हुन्छ। र यस्तो टप प्रायोरिटी रोड भनौँ यो है, एकदमै इमर्जेन्सी रोड हो यो, र यसमा पनि यसरी एन्क्रोचमेन्ट नभइदिया जाओस् है। अब त्यही भन्दै उहाँलाई त्यो रोडको पनि एन्क्रोचमेन्ट जुन चाहिँ भएको छ त्यसलाई पनि अलिक सारेर बरु त्यसलाई भरसक तपाईँले अझै बढाइदिनुहोस् बाटो।
आजभन्दा 2 दिन अगाडि जानकारी मेरो एकजना नानीको है यहाँ गाडीमा एक्सिडेन्ट भएको थियो र यो अघिबाटै नै हिजो धेरै सङ्घ संस्थाहरूले पनि यो
यहाँ त पहाडमा त बाटो घटाउने काम हुन्छ है, र तपाईँलाई एउटा रिक्वेस्ट छ हाम्रोबाट, तपाईँले यसमा पनि सायद तपाईँले देख्नुभएको छैन होला, तपाईँले आएर हेरिदिनुहोस्, हेरेर त्यसलाई तपाईँले चाँडोभन्दा चाँडो त्यो बाटोलाई बरु घटाउनु होइन अझै बढाउने काम चाहिँ गरिदिनुहोस् भन्दै यहाँबाट अपिल गर्न चाहन्छु।
बाटोमा अलिकति जुन बाँधिएर अलिकति असुविधा भइसकेको थियो र हिजो लिएर हिजो मात्र दार्जिलिङ नगरपालिकाको यो।